नमस्कार, मेरो नाम बालकृष्ण पाण्डे। आज म तपाईको सामु भेस्टिजको प्रोडक्ट र लोकल मार्केटको प्रोडक्टको प्राइस र क्वालिटीको कुरा गर्न जाँदैछु। भिडियोमा अगाडि बढ्नुभन्दा अघि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। तपाई अहिलेसम्म एउटा कुरा बुझ्नुभएको छैन होला, जुन सामानको क्वालिटी कम छ त्यो सामानबाट दोकानदारले बढी फाइदा कमाउँछन् भने जुन सामानको क्वालिटी बढी छ त्यो सामानबाट दोकानदारले कम फाइदा कमाउँछन्। तपाईलाई लागेको हुन्छ होला यस्तो किन हुन्छ होला, जुन वस्तुको क्वालिटी कम छ त्यो सामान बनाउन सस्तो कच्चा पदार्थ लागेको हुन्छ, त्यसैले त्यसमा दोकानदारले बढी नाफा कमाउँछन्। यदि जुन वस्तुको क्वालिटी बढी छ त्यो सामान बनाउन महँगो कच्चा पदार्थ लागेको हुन्छ। जति महँगो क्वालिटीको सामान भयो त्यसमा दोकानदारलाई फाइदा हुन्छ, तर त्यो सस्तो क्वालिटीको सामान जति हुँदैन। भन्न खोजेको के हो भन्दा जुन वस्तुको क्वालिटी कम हुन्छ त्यसको मूल्य कम पर्ने भएकाले दोकानदारले त्यस सामानलाई आफूले थोरै बढाएर नाफा कमाऊ भन्ने हुन्छ, तर जुन वस्तुको क्वालिटी बढी हुन्छ त्यसको मूल्य अलरेडी नै बढी हुन्छ। त्यसैले महँगो क्वालिटीको सामानमा दोकानदारले कम फाइदा कमाउँछन्। दोकानदारलाई डर हुन्छ कि मैले जुन सामान अलरेडी महँगो छ त्यो सामानलाई अझै महँगो बनाएँ भने मेरो पसल बन्द हुन्छ, झन कुनै पनि सामान बिक्दैन। त्यसैले धेरैजसो दोकानदारले महँगो क्वालिटीको सामानको मूल्य बढाउँदैनन्, तर ग्राहकहरूले यस्तो कुरा बुझ्दैनन्। झन जुन सामानको क्वालिटी कम छ र जुन सामानको मूल्य पनि कम हुन्छ त्यही सामान किन्न जान्छन्। यो एउटा ग्राहकहरूको समस्या नभई हाम्रो देशका तमाम ग्राहकहरूको समस्या हो। त्यसैले आजैबाट होइन कि अबदेखि यो कुरा याद राख्नुहोस् कि जुन वस्तुको मूल्य त्यस्तै खालका वस्तुको तुलनामा कम छ भने त्यस वस्तुको क्वालिटीमा केही न केही फरक अवश्य हुन्छ। अनि अर्को कुरा, जुन वस्तुको क्वालिटी कम हुन्छ त्यो सामान छिटो नै सकिन्छ, छिटो एक्सपायर हुन्छ र त्यस्ता कम क्वालिटी भएका वस्तुमा शरीरलाई बेफाइदा गर्ने खालका केमिकल मिसाइएको हुन सक्छ। अनि जुन वस्तुको क्वालिटी बढी हुन्छ त्यो सामान लामो समयसम्म टिकाउ हुन्छ, त्यसको एक्सपायरी डेट लामो समयसम्म हुन्छ र त्यस्ता बढी क्वालिटी भएका वस्तुमा शरीरलाई बेफाइदा गर्ने खालका कुनै केमिकल मिसाइएको हुँदैन। भन्छन् नि, थोरै खाऊ मिठो खाऊ। किन तपाईँले आफ्नो शरीरसँग रिस्क लिनुभएको छ? किन तपाईँले आफ्नो शरीरको माया छैन? कि तपाईँ अरूका लागि बाँच्नु भएको छ? आज होइन अबदेखि तपाईँ कुनै अन्जान व्यक्तिको लागि नबाँच्नुहोस्। तपाईँ त आफ्नो देशको हितका लागि बाँच्नुहोस्, तपाईँ आफ्नो परिवारको लागि बाँच्नुहोस्, तपाईँ आफ्नो शरीरको लागि बाँच्नुहोस्। अब म तपाईँलाई भन्दैछु कि कस्ता सामानमा कस्तो क्वालिटी हुन्छ। मैले आज तपाईँले यति ठुलो भन्नुको अगाडि मेरो कुनै सेल्फ इन्ट्रेस्ट छैन। मैले तपाईँलाई यस्तो कुरा भन्दैछु कि मात्र तपाईँको हेल्थको लागि, तपाईँले किनेको सामानहरू लामै समयसम्म टिकुन् भन्नको लागि। आज म तपाईँको अगाडि कुरा गर्दैछु भेस्टिजको बारेमा। भेस्टिजमा भएका प्रोडक्टहरूको मूल्य हेर्नको लागि यो भिडियो पुरै हेर्नुहोला। धन्यवाद।